हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, तपाईँहरूको लागि म इम्पोर्टेन्ट क्वेसन दिने क्रममै छु अझै पनि है। आज तपाईँहरूको लागि चाहिँ अर्ग्यानिक केमिस्ट्री है, केमिस्ट्रीमा जुन हाम्रो अर्ग्यानिक केमिस्ट्रीको पोर्सन छ त्यहाँबाट चाहिँ हामीलाई 33 मार्क्सको सोध्छ होइन। त्यो 33 मार्क्स चाहिँ कभर गर्नुको लागि चाहिँ हामीले के के क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट छ है, के के पढ्यो भने चाहिँ 33 मार्क्स चाहिँ कभर हुनसक्छ भनेर तपाईँहरूलाई लाग्छ भने आज म तपाईँहरूलाई त्यो 33 मार्क्स बराबरको तपाईँहरूले चाहिँ इम्पोर्टेन्ट टपिक्सहरू दिनेछु है। तपाईँहरूलाई थाहा नै होला, म चाहिँ अब फाल्गुन 1 गते है, ए चैत्र 1 गतेदेखि चाहिँ के गरिरहेको छु है, चैत्र 1 गतेदेखि चाहिँ म वान सर्ट रिभिजन सुरु गरिरहेको छु है। चैत्र 1 गते चाहिँ हाम्रो जुलोजीको वान सर्ट रिभिजन हुनेछ। तपाईँहरूलाई थाहा छैन भने है त्यो दिन जोडिनु होला, जुन हामीले युट्युबमा लाइभ हुनेछ है। र तर तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने छिटो अहिले चाहिँ सब्सक्राइब गर्नु होला, किनभने म यस्तै यस्तै होइन तपाईँहरूलाई चाहिँ एकदम हेल्पफुल हुने इफेक्टिभ भिडियोहरू चाहिँ ल्याउँदै गर्नेछु। र तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर बेल आइकन अन गर्नुभयो भने चाहिँ तपाईँहरूले त्यो चाहिँ सबैभन्दा पहिला पाउनुहुनेछ। त्यही भएर चाहिँ सब्सक्राइब गर्नु होला। भिडियो हेल्पफुल लाग्छ भने चाहिँ अभियसली हेल्पफुल लाग्ने नै हो, त्यही भएर भिडियोलाई पनि लाइक गरिदिनु होला है। ल अब हामी सुरु गरौँ है। मोस्ट इम्पोर्टेन्ट क्वेसन है of organic chemistry for NEB 2083 है। अब हाम्रो 2083 को लागि चाहिँ एनइबीमा आउन सक्ने होइन अर्ग्यानिक केमिस्ट्रीको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू यहाँ हेर, यहाँ हेर, ल यहाँ हेर ल, 33 मार्क्स कभर गर्नुपर्छ हामीले है। यहाँबाट तपाईँहरूले चाहिँ होइन पढ्नुभयो भने यो 33मा 33 आउँछ भन्दैन होइन, तर तपाईँहरूको मोस्ट अफ the question चाहिँ यहीँबाट सोध्छ होइन, यहाँभन्दा बाहिर सोध्दै सोध्दैन होइन, तपाईँलाई यहाँभन्दा बाहिर सोध्दै सोध्दैन यति भन्छु कि। ल भिडियोलाई एन्डसम्म हेर्नु है, स्किप नगर्नु होला। ल हेर ल, तपाईँहरूले चाहिँ होइन अर्ग्यानिक केमिस्ट्री सुरु गर्नुभन्दा पहिला हेर्नुहोस् त, अर्ग्यानिक केमिस्ट्री सुरु गर्नुभन्दा पहिला तपाईँहरूले के गर्नुपर्छ भनेपछि यो दुईवटा क्वेसनलाई चाहिँ गोजीमा राख्नुपर्छ है। यो दुईवटा क्वेसन भनेको हाम्रो 8 मार्क्स हो है, मतलब एउटा क्वेसन आउने हो यो दुईवटा क्वेसन मध्ये होइन, एउटा क्वेसन फिक्स हो। यो चाहिँ मैले भनिरहेको छु होइन तपाईँहरूलाई, एउटा क्वेसन यो फिक्स हो, 8 मार्क्समा सोध्छ लङ क्वेसन, बुझ्नुभयो कि नै? यो दुइटैको होइन मैले सोल्युसन पनि भिडियो राखिदिएको छु होइन, तपाईँहरूले चाहिँ च्यानलमा हेर्न सक्नुहुन्छ। यो दुइटैको चाहिँ मैले सोल्युसन भिडियो राखिदिएको छु। त्यति तपाईँहरूले पढ्नुभयो भने तपाईँको चाहिँ अर्ग्यानिकमा अब कति भयो, 8 मार्क्स फिक्स भइसक्यो है। ल के के छ हाम्रो प्राइमरी, सेकेन्डरी र टर्सरी अल्कोहललाई चाहिँ सेपरेसन गर्ने मेथड, जुन चाहिँ तपाईँहरूले भिक्टर मेयर मेथड भनेर पढ्नुभयो होला, त्यो चाहिँ एउटा क्वेसन भयो होइन। दोस्रो चाहिँ हाम्रो separation of primary, secondary र tertiary amines by Hofmann's method है। हेर्नुहोस् त, यो दुईवटा क्वेसन मध्ये एउटा क्वेसन फिक्स हो है। मैले दुइटैको सोल्युसन पनि भिडियो राखिदिएको छु च्यानलमा, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। त्यसपछि अब मोस्ट इम्पोर्टेन्ट अरू इम्पोर्टेन्ट रियाक्सनहरू के छ त हेर त। तपाईँहरूले चाहिँ इम्पोर्टेन्ट रियाक्सनमा चाहिँ होइन यो नाइट्रोबेन्जिनको जति पनि तपाईँहरूको रिडक्सन होइन के छ रियाक्सनहरू छन् नि होइन, reduction of nitrobenzene in different medium होइन, तपाईँहरूको चाहिँ यो नाइट्रोबेन्जिनलाई चाहिँ होइन रिडक्सन गर्ने होइन के के मिडियमहरू छन् तिनीहरू छन् होइन, तपाईँहरूले यो नछोड्नु होला, एकदम इम्पोर्टेन्ट हो है। यहाँबाट तपाईँहरूलाई क्वेसन सोध्छ है। त्यसपछि preparation of alcohol using Grignard reagent. अब तपाईँहरूलाई थाहा नै होला है, प्लस 2 तपाईँहरू गर्दै हुनुहुन्छ भने है यो ग्रिग्नार्ड रिएजेन्ट कति इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँहरूलाई अब थाहा नै होला है। किनभने तपाईँको टर्मिनल इक्जाममा पनि सोध्छ क्या होला है यहाँबाट क्वेसनहरू। त्यही भएर यो पढ्नु होला, preparation of alcohol using Grignard reagent है, यो क्वेसन इम्पोर्टेन्ट होला। अब अक्सिडेसन अफ अल्कोहल्स हेर त, अक्सिडेसन अफ अल्कोहल, अब प्राइमेरी अल्कोहललाई अक्सिडेसन गऱ्यो भने के हुन्छ, सेकेन्डरीलाई के हुन्छ, टर्सरीलाई के हुन्छ भनेर चाहिँ तपाईँहरूलाई क्वेसन सोध्छ है। त्यही भएर चाहिँ अक्सिडेसन अफ अल्कोहल पनि पढ्नु होला है। अनि तपाईँहरूलाई फर्मेन्टेसन, यो अल्कोहल बनाउने एउटा मेथड छ फर्मेन्टेसन भन्ने होइन, त्यो पनि एकदम इम्पोर्टेन्ट हो, त्यो पनि सोध्छ होइन। यो तिनवटाबाट पनि तपाईँको चाहिँ लगभग दुईवटा क्वेसन 100% फिक्स हो, दुईवटा नै तिनटै सबै इम्पोर्टेन्ट हो कि, मलाई सबै टच गरेर क्वेसन आउँछ है, सबै टच गरेर क्वेसन आउँछ। ल अर्को छ टेस्ट रियाक्सन। अब टेस्ट रियाक्सनको लागि तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट भनेको कुन हो भनेपछि हेर्नुहोस् त, एकदम इम्पोर्टेन्ट भनेको चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट होइन, यदि म बोर्डको तयारी गर्दै भएँ होइन, म बोर्डको तयारी गर्दै भएँ, म सुरुमा के गर्थेँ भनेपछि यो 2,4 DNP गर्ने थिएँ होइन, त्यसपछि चाहिँ कार्बोलामाइन टेस्ट भन्ने थिएँ होइन, टेस्ट अफ प्राइमेरी अमाइन चाहिँ होइन, त्यसपछि म चाहिँ यो सिल्भर मिरर गर्ने थिएँ, त्यसपछि आइडोम गर्ने थिएँ, त्यसपछि नाइट्रस एसिड टेस्ट के। सबै इम्पोर्टेन्ट हो है, सबैबाट क्वेसन सोध्छ, टचबाट सबैबाट टच गरेर क्वेसन सोध्छ कि, त्यही भएर मैले सबै पढ्नुपर्छ कि यो सबै 95% इम्पोर्टेन्ट क्वेसनहरू हो। तपाईँहरूले चाहिँ म यति एक्स्ट्रा क्वेसनहरू दिइरहेको छैन क्या, त्यही भएर एकदम नछोड्नु होला यो क्वेसनहरूलाई चाहिँ होइन, तपाईँहरूले चाहिँ खाइदिनु होला कि, खाइदिनु होला कि, यस्तो पढ्नु होला कि छोडिदिनु क्या।
तपाईँहरूले चाहिँ हेल्प गर्ने म छँदैछु यताबाट है। ल, अब ल्याब प्रिपेरेसनको लागि तपाईँहरूको लागि होइन एकदम इम्पोर्टेन्ट भनेको चाहिँ होइन, म मेरो पोइन्ट अफ भ्यूबाट भनेर छु, म चाहिँ बोर्डको प्रिपेरेसन गरिरहेको भए म चाहिँ क्लोरोफर्मको पुरै गरिदिन्थेँ है, पुरै होइन क्लोरोफर्मको ए टु जेड होइन, बेसिकदेखि चाहिँ होइन पुरै हाई लेभलसम्मको सबै कम्प्लिट गरिदिन्थेँ। कहाँबाट गर्थेँ भनेपछि यो मेरो च्यानलमा छ कि है, तपाईँहरूले यहीँ हाम्रो च्यानलमा चाहिँ तपाईँहरूले चाहिँ क्लोरोफर्मको अल होइन सबै तपाईँहरूले चाहिँ प्रिपेरेसन होइन अनि केमिकल प्रोपर्टिजहरू सबै पाउन सक्नुहुन्छ। एउटा भिडियो छ मेरो है, एउटा भिडियो छ, त्यो भिडियोमा चाहिँ सबै तपाईँहरूको चाहिँ क्लोरोफर्मको बारेमा छ, हेर्नु होला है, च्यानलभित्रै छ। ल, अनि दोस्रो कुरा तपाईँहरूले चाहिँ अब यहाँबाट प्रिपेरेसन गर्नुपर्ने होइन, ल्याब प्रिपेरेसन भन्ने चाहिँ त्यति खासै होइन क्लोरोफर्म बाहेक अरू खासैमा इम्पोर्टेन्ट देख्दैन। तर तपाईँहरूले चाहिँ अब नाइट्रोबेन्जिन बनाउने कसरी होइन, एनिलिन यिनीहरूको चाहिँ तपाईँहरूले चाहिँ कसरी बनाउने, के केबाट बन्छ भन्ने होला मात्र पढ्नु होला। तर डिटेल तपाईँहरू चाहिँ क्लोरोफर्म पढ्नै पर्छ कि तपाईँहरूले क्लोरोफर्म पढ्नै पर्छ। यहाँदेखि 5 देखि 8 मार्क्स चाहिँ मजाले सोध्छ कि क्लोरोफर्मबाट, बुझ्नुभयो कि नै? अरू तपाईँहरूले चाहिँ यो जस्ट यिनीहरूको प्रिपेरेसन मात्र हेर्नु होला है। ल, अब नेम रियाक्सनहरू छन्। अब तपाईँहरूलाई म होइन यहाँदेखि यहाँसम्म कति 15 देखि 20 वटा नेम रियाक्सन छ होइन, मैले दिइरहेको तपाईँहरूलाई। यहाँबाट तपाईँहरूले सबै पढ्नुभयो, तपाईँहरूलाई सबै आउँछ भने तपाईँहरूलाई म भन्छु होइन, 33मा तपाईँहरूले चाहिँ 30 मार्क्स जसरी पनि ल्याउन सक्नुहुन्छ कि, किनभने नेम रियाक्सनबाटै तपाईँहरूको चाहिँ धेरै क्वेसनहरू बन्छन्। तपाईँहरूको चाहिँ 5 मार्क्स त फिक्सै हो, नेम रियाक्सन 5 मार्क्स त फिक्सै हो। कहिले कहिले चाहिँ हाम्रो 8 मार्क्समा पनि नेम रियाक्सनहरू सोधिरहेको हुन्छ है। अगर तपाईँहरूले चाहिँ 8 मार्क्समा सोध्यो भने त आहा, हेर्नु त 8 मार्क्समा तपाईँहरूले जस्ट होइन 8वटा नेम रियाक्सन लेख्दाखेरि 8 मार्क्स आयो भनेपछि अरू तपाईँहरूलाई चाहिँ पुरै अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ अरू यो नेम रियाक्सनले यति हेल्प गर्छ, यति हेल्प गर्छ कि होइन, के भनौँ म, कति भन्नु पनि कम पर्छ क्या। त्यही भएर सुरुमा तपाईँहरूले एल्डोल कन्डेन्सेसन पढ्नु होला है, एल्डोल कन्डेन्सेसन पढ्नु होला है। त्यसपछि तपाईँहरूले क्यानिजारो होइन, क्यानिजारो रियाक्सन पढ्नु होला। त्यसपछि पर्किन कन्डेन्सेसन। तपाईँले चाहिँ यदि कहाँबाट पढ्ने कसरी पढ्ने भनेपछि तपाईँहरूले लाग्छ भनेपछि मैले यो भिडियो पनि बनाइदिएको छु कि नेम रियाक्सनको मात्रै होइन। तपाईँले त्यो भिडियो हेर्नुभयो भने होइन त्यहीँबाट क्वेसन सोध्छ, त्योभन्दा बाहिरबाट अगर तपाईँहरूलाई चाहिँ नेम रियाक्सन सोध्यो भने होइन तपाईँले भिडियोमा कमेन्ट गर्नु होला होइन, दाइ योभन्दा बाहिरबाट क्वेसन सोध्यो भनेर चाहिँ कमेन्ट गर्नु होला कि, अनि म भन्छु। मैले अघिल्लो साल पनि ती क्वेसनहरू त्यो नेम रियाक्सन दिएको थिएँ, त्यहीँबाट सेम टु सेम 5वटा नेम रियाक्सन सोधेको थिएँ कि त्यहीँबाट। त्यही भएर योपालि पनि म दिइरहेको छु, तपाईँहरूले यहीँबाट पढ्नु होला, यहीँबाट सोध्छ कि। ल, क्लेजन कन्डेन्सेसन छ होइन, अनि बेन्जिन कन्डेन्सेसन छ, अनि कार्बोलामाइन रियाक्सन छ होइन, अनि यो तपाईँको इम्पोर्टेन्ट अर्को राइमन टाइमन भयो है। अनि तपाईँहरूले चाहिँ यो प्रिपेरेसन एजोडाइ होइन, कप्लिङ रियाक्सन भनेर पढ्नु भयो होला तपाईँहरूले चाहिँ, एकदम इम्पोर्टेन्ट क्वेसन है, एकदम इम्पोर्टेन्ट क्वेसन होइन, हाई वान्टेड क्वेसनहरू भने यिनीहरू है, हाई वान्टेड क्वेसनहरू भनेको चाहिँ है एकदम नछोड्ने खालको क्वेसनहरू है। हेर्नु त यो होइन, तपाईँहरूले चाहिँ एकदम हाई होइन। अनि तपाईँको डायजोटाइजेसन रियाक्सन छ होइन, डायजोटाइजेसन रियाक्सन पनि एकदम इम्पोर्टेन्ट रियाक्सन हो। अनि त्यसपछि तपाईँहरू चाहिँ फ्रेडल क्राफ्ट रियाक्सनहरू तर दुईवटा छ यसमा होइन, फ्रेडल क्राफ्टमा चाहिँ एउटा चाहिँ फ्रेडल क्राफ्ट अल्काइलेसन छ होइन, अल्काइलेसन छ, अर्को के छ फ्राइडल क्राफ्ट असाइलेसन छ होइन, दुईवटा रियाक्सन छ। त्यो दुईवटा रियाक्सनमा एकदम इम्पोर्टेन्ट रियाक्सन हो, तपाईँलाई चाहिँ पुरै अर्ग्यानिकमा काम लाग्छ कि त्यो दुईवटा है, त्यही भएर चाहिँ पढ्नु होला। अब यहाँ तल स्टरिफिकेसन रियाक्सन छ तपाईँको होइन, स्टरिफिकेसन रियाक्सन पनि एकदम इम्पोर्टेन्ट रियाक्सन हो है, स्टरिफिकेसन रियाक्सन छ। त्यसपछि होपमाइन ब्रोमाइड रियाक्सन होइन, एकदम इम्पोर्टेन्ट रियाक्सन हो पनि होपमाइन ब्रोमाइड रियाक्सन है। त्यसपछि रोजेनमोन्ड रियाक्सन हेर्नु त कति इम्पोर्टेन्ट इम्पोर्टेन्ट है, यी सबै यहाँ तल दिएका पनि सबै इम्पोर्टेन्ट रियाक्सनहरू है, यहाँ नछोड्नु होला तपाईँहरूले चाहिँ यो नेम रियाक्सनहरू नछोड्नु होला, अरू जे पनि छोड्नुहुन्छ यो तर नछोड्नु होला है। ल, यस्तो पढ्नु होला होइन, माथिको पनि यति धेरै भनिसकेँ होइन। यति तपाईँहरूले चाहिँ यदि पढ्नुभयो भने नेम रियाक्सनमा तपाईँहरूलाई इनफ then enough हो कि है, इनफ then enough हो। त्यसपछि अब हामीले चाहिँ how can you prepare, तपाईँहरूले चाहिँ एउटा क्वेसन सोध्छ how can we prepare होइन बेकेलाइट भनेर सोध्छ कि होइन, यो हामीले बेकेलाइट कसरी बनाउँछौँ भनेर तपाईँलाई भन्छ कि तपाईँहरूले चाहिँ यसको बेकेलाइट बनाउने त्यही प्रोसेस हेर्नु होला। र तपाईँहरूको चाहिँ यो टिएनटी ट्राइनाइट्रोटाउलिन भन्ने चाहिँ एउटा छ होइन कम्पाउन्ड, त्यो चाहिँ तपाईँले कसरी बनाउन सक्नुहुन्छ भनेर चाहिँ क्वेसन सोध्छ। यो डिडिटी बनाउने होइन कसरी बनाउने भनेर सोध्छ। अनि चाहिँ बेन्जिन बिएससी भनेको बेन्जिन हेक्साक्लोराइड है, कसरी बन्छ भनेर चाहिँ यो पनि क्वेसन सोध्छ। अनि क्लोरोपिक्रिन कसरी बनाउने होइन, युरोट्रोपिन कसरी बनाउने, यी सबै यी कतिवटा छन्, यी कतिवटा भए हाम्रो 1 2 होइन 1 2 3 4 5 6वटा भयो भनेपछि यहाँबाट दुईवटा चाहिँ सोध्छ ल होइन, यो मजाले सोध्छ 2 मार्क्स 2 मार्क्सको, अथवा तपाईँहरूले चाहिँ यो एमसिक्यूमा पनि सोध्न सक्छ है। ल, यति तपाईँहरूलाई चाहिँ म अर्ग्यानिक केमिस्ट्रीबाट भनिदिएँ होइन। यहाँबाट तपाईँहरूले चाहिँ यहाँभन्दा बाहिरबाट सोध्यो भने तपाईँले अनि भन्नु कि होइन, यति पढ्यो भने तपाईँहरूले चाहिँ मजाले कभर हुन्छ अर्ग्यानिक केमिस्ट्री है, सबैबाट भनिसकेको छु। ल, यति पढ्नु होला। र अब म चाहिँ अर्को पार्टमा तपाईँहरूको लागि चाहिँ है, अर्को पार्टमा चाहिँ म के ल्याउने छु भनेपछि तपाईँहरूलाई चाहिँ यो केमिस्ट्रीको चाहिँ फिजिकल हुन्छ कि अब इनअर्ग्यानिक हुन्छ होइन, के को तपाईँहरूलाई सुरुमा चाहिन्छ, फिजिकलको चाहिन्छ कि इनअर्ग्यानिकको चाहिन्छ कि अप्लाइडको चाहिन्छ त्यो भन्नु होला। अनि त्यही अनुसार म चाहिँ भिडियो ल्याउने छु। र आजको लागि चाहिँ म यति भन्न चाहन्छु है, तपाईँहरूले चाहिँ यदि भिडियो हेल्पफुल लाग्यो होइन भनेपछि भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ल अब आजको लागि यति नै, अब भेटौँ अर्को नयाँ भिडियोमा है। राम्रोसँग पढ्नु होला, तपाईँको बोर्ड आइसक्यो होइन। ल बेस्ट अफ लक है, बाई बाई।